कोशी प्रदेशका सबै स्थानीय तहमा कार्यरत पशु प्राविधिकहरू यतिबेला किसानको गोठ गोठमा पुगेर गाई भैँसीलाई खोरेत विरुद्धको खोप लगाइरहेका छन्। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय विराटनगरले चलाएको खोरेत मुक्त प्रदेश अभियान अन्तर्गत सबै किसानका गाई भैँसीलाई निशुल्क खोप लगाइनेछ। निर्देशनालयले यो वर्ष प्रदेशका 17 लाख हाराहारी गाई भैँसी मध्ये 12,94,000लाई खोरेत विरुद्धको खोप पुर्याउने लक्ष्य लिएको छ।
यहाँ प्रदेश सरकारको, स्थानीय सरकारहरूको यसमा चासो छ, समन्वय पनि राम्रो छ। त्यो हिसाबले कोशी प्रदेशमा चाहिँ हामीले यही तरिकाले लाग्यौँ भने, काम गऱ्यौँ भने स्थानीय सरकारले पनि यसलाई चासो दिएर बजेटहरू विनियोजन गर्नुभयो, प्रदेश सरकारबाट पनि अहिलेको अनुरूप नै बजेटहरू विनियोजन हुँदै गयो भने हामीले 2030 सम्मलाई कोशी प्रदेशलाई चाहिँ खोरेतमुक्त बनाउन सक्छौँ।
प्रदेशभर खोरेत विरुद्धको खोप लगाउने अभियान चलिरहँदा आम किसान भने दक्ष पशु प्राविधिकको अभावमा सामान्य रोगको समेत उपचार नपाएर महँगो मूल्य तिरेर किनेका पशु चौपाया मर्ने गरेको गुनासो सुनाउँछन्।
एक नम्बरमा खोरेत भयो, दुई नम्बरमा तपाईँको थुनेलो, तिन नम्बरमा मिल्क फिभर, यस्ता सामान्य रोगहरूको उपचार गर्नलाई पनि किसानलाई सकस छ। अब यो रोगको चाहिँ प्रत्येक नगरमा, स्थानीय तहमा, प्रत्येक नगरमा, वडामा चाहिँ अलि दक्ष प्राविधिकलाई हुनु जरुरी छ।
नेपालमा उन्नत नस्लका गाई भैँसी नपाइँदा अधिकांश किसान भारत लगायतका देशबाट लुकीछिपी गाई भैँसी ल्याउने गर्छन्, जसले गर्दा खोरेत लगायतका महामारीजन्य रोगहरू उतैबाट भित्रिने गरेको कतिपय किसानको बुझाइ छ। यसको नियन्त्रणका लागि खोप अभियानसँगै गाई भैँसीको अवैध ओसारपसार रोक्नुपर्ने ती किसानको माग छ।
अधिकांश साथीहरूको फर्ममा धेरै साथीहरू खोरेत रोगको कारणले गर्दाखेरि आज घरबारविहीन हुनुभएको छ। धेरै साथीहरूलाई धेरै अप्ठ्यारो स्थिति आएको छ। यो सबै एउटा यो मूल कारण, यसको 80% कारण चाहिँ यो इन्डियाबाट गाईबस्तुहरू जुन ल्याउने प्रक्रिया छ यसलाई निमिट्यानै रोकिएन भने यो उन्मूलन हुँदैन भन्ने मलाई लाग्छ।
नेपाल विश्व पशु स्वास्थ्य सङ्गठन र विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र हो। त्यसैले पनि सरकारलाई सन् 2030 सम्ममा देशलाई खोरेत मुक्त बनाउनै पर्ने दबाब छ। यस्तो अवस्थामा कोशी प्रदेश सरकारले देखाएको यो तदारुकताले प्रदेशलाई खोरेत मुक्त बनाउन बल मिल्छ। यद्यपि भारतबाट आयातित खोपमा भर पर्नु पर्दा यो अभियानले निरन्तरता पाउनेमा भने शङ्कै छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।